तपाईँको नीति निर्माण गर्ने ठाउँमा छ। यो समस्या छ। त्यस कारणले यो दुईटा समस्यालाई हल गर्नको लागि मगर सङ्घले पछिल्लो चरणमा चाहिँ राजनीतिक विचारसहितको सामाजिक अभियान, सामाजिक चाहिँ तपाईँको अभियानसहितको राजनीतिक विचार, यसलाई हामीले नयाँ ढङ्गले एप्लाई गरौँ। होइन भने हामी सदा सदाको लागि पछाडि पर्छौँ है। मगर लगायत उत्पीडित चाहिँ नेपाली जनताहरू भन्ने सवाल हो। त्यसो भएको कारणले आयोगको विषयमा कुरो उठ्दै गर्दाखेरि अहिले सामान्य हिसाबले हेर्दाखेरि राज्यले केही अवसरहरू, केही चाहिँ तपाईँको हेर्नुहोस् सुविधाहरू दिन्छ, त्यो राम्रो पक्ष हो। त्यो बेलामा हामीले सायद मगर सङ्घले उठाएको भए यो प्राप्त गर्न सक्थ्यौँ, तर हामीले इच्छा जाहेर नगरेको। यसको दीर्घकालीन असर के छ त? बन्यो आदिवासी जनजाति महासङ्घसँग उसको विभेद हुने हो, उतारिँदैछ। हामी नेपालको तपाईँको आदिवासी मध्येमा सबैभन्दा धेरै सङ्ख्या भएको, ऐतिहासिक पृष्ठभूमि भएको र निर्णायक शक्ति भएको जाति भनेको मगरै हो, त्यो दुई मत छैन। त्यस कारणले मगरले यसरी अलग ढङ्गले तपाईँको आयोग बनाउँदा के हुन्छ त हालत भन्दाखेरि लगभग नेपालको आदिवासी आन्दोलन र त्यो सङ्गठन नै छिन्न भिन्न हुने चाहिँ हामीले खतरा देख्यौँ। राज्यले खोजेको पनि के रह्यो भने एकपछि अर्कोलाई तपाईँको अलग गर्दै पुरा चाहिँ आदिवासी नै छैनन् भन्ने गराउन खोजेको हो नि। जब आदिवासी तपाईँको अन्तर्राष्ट्रिय मान्यता अनुसार जो आदिवासी जातिको हैसियत प्राप्त गरेको छैन उसको माटो रहँदैन, आफ्नो ल्यान्ड हुँदैन। जब ल्यान्ड गुम्छ नि, आफ्नो थाथलो गुम्छ, त्यसपछि उसको जातीय अस्तित्व गुम्छ, भाषिक, सांस्कृतिक, धार्मिक, सामाजिक हिसाबले सबै अधिकारहरू, राजनीतिक अधिकार खोसिन्छ। माइनोरिटीमा रहेका विश्वका कुनै पनि चाहिँ तपाईँको आदिवासी जनताले उसले सरकारको सेवा सुविधा र अवसर त पाउँछ, तर राजनीतिक अधिकार पाउँदैन। लाइन यहाँ छ। नेपालको राज्य व्यवस्थाले गर्न खोजेको त्यही हो। अब लगभग एउटा कालखण्डमा थारूहरू आदिवासी हुन् कि होइनन् भन्ने प्रश्न उठ्छ है। त्यो थारू अगुवा र नेताहरू होइन भने भोलिको थारू पुस्ता चाहिँ निकै चाहिँ तपाईँको अप्ठ्यारोमा पर्छ। उनीहरूको जातीय अस्तित्व नै तपाईँको अप्ठ्यारो पर्ने स्थिति छ र तपाईँको आदिवासी जनजाति महासङ्घबाट ऊ चाहिँ तपाईँको अलग हुने खतरा देखियो। यो विषयमा थारूहरूसँग पछिल्लो चरण हामी बसेका छौँ। तपाईँहरूको राय के हो? आयोग बन्यो, राज्यको डिजाइन यो हो, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ, तपाईँहरूको के हो त भन्ने कुरोमा चाहिँ थोरै सवाल उठ्यो। त्यस कारणले आयोगको सवालमा त्यो ढङ्गले यसो भएको छ, त्यसलाई त्यति तपाईँहरूले चाहिँ चिन्ताको विषय नठान्नुहोस्। दोस्रो कुरा के रह्यो भने चाहिँ मगर सांसद र मन्त्रीहरूबाट तपाईँको मगर सङ्घ र मगर समुदायले उठाएको मुद्दामा चाहिँ पुरा ज्यानै फालेर लाग्छन् भन्ने कुरा त्यो नसोच्नु, त्यो सम्भव छैन। जसरी उहाँहरू त अहिले सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, राज्यको तपाईँको हेर्नु अवसर लिएर उनीहरूबाट सुविधा लिएर गर्ने हो नि। हामी मगर अभियन्ताहरूले त हाम्रो घरको रित्याएर लाग्ने हो त हामी। त्यो सम्भव छ उहाँहरूसँग? त्यो सम्भव छैन, त्यो दम छैन। मगर अभियान र सामाजिक अभियानमा लाग्नेहरू त मैनबत्ती जलाएर आफू जलेर तपाईँको अरूलाई उज्यालो दिने हो। त्यस कारणले दुनियाँमा आफैले आफैलाई जलाउने काम जो कसैले गर्न सक्दैन। हेर्दा सामान्य होला र नयाँ आकार दिनमा र नयाँ चाहिँ तपाईँको फ्रेम दिनमा नेपाल मगर सङ्घले विशेष भूमिका निभाउँदैछ, यो जानकारी गराउन चाहन्छु। र अब नेपालको आदिवासी फ्रेम चाहिँ अब चेन्ज हुँदैछ। जो फ्रेम हिजो 47 सालमा बनाएको थियो त्यो यथावत छ, तर अब 76 सालमा टेकेर तपाईँको फर्दरसम्म चाहिँ तपाईँको काम लाग्ने गरी त्यो फ्रेम बन्दैछ। त्यस कारणले नेपालको जारी संविधान 2072 राजनीतिक हिसाबले हामी फरक फरक विचारमा छौँ, आस्थामा छौँ, तर आस्थालाई जोडेर तपाईँको त्यो संविधानलाई व्याख्या गर्ने हो। त्यो संविधानले मगर लगायतका उत्पीडित चाहिँ नेपाली जनतालाई कति अधिकार दियो दिएन भन्ने सवालमा टेकेर हामीले व्याख्या गर्ने। त्यो हिसाबले हेर्दाखेरि 47 सालको संविधानभन्दा धेरै राम्रो, यो कुरा दुई मत छैन। तर जसरी हामीले जातीय पहिचान सहितको अधिकार सहितको तपाईँको एउटा सङ्घीयताको माग गरेका थियौँ, जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्वको कुरा उठाएका थियौँ, अन्य चाहिँ तपाईँको पूर्ण अधिकार सहितको तपाईँको राज्य अधिकार मागेका थियौँ, त्यो त प्राप्त गरेका छैनौँ। त्यसकारण अपुरो छ यो संविधान।
अधुरो छ। एउटा मात्र उदाहरण, नेपालमा बोलिने सबै भाषाहरूलाई राष्ट्रिय भाषा भनेर चाहिँ घोषणा गरेको राम्रो हुन्छ, तर मगर भाषा सरकारी कामकाजको अधिकार सहितको राष्ट्रिय भाषा भनेर त दिइन नि त त्यो अधिकार। त्यस कारणले हामीले यो कुरो गरेको। सरकारी कार्यालयमा तपाईँको हेर्नुहोस्, चल्ने अधिकार सहितको भएको भए त्यो पूर्ण अधिकार हो, तर राष्ट्रिय भाषा बनिदियो त्यो अधिकार दिएन। त्यस कारणले यो कुरो अधिकार हो। यहाँ धेरै सङ्ख्याको भाषा भएपछि सरकार चलाउन गाह्रो हुन्छ, कार्यालय चलाउन गाह्रो हुन्छ भन्ने त्यो होइन। भारतमा त हेर्नुहोस् न, 600-700 तपाईँको हेर्नु भाषाहरू त्यही एकैचोटि चलिरहेको छ, नेपालमा किन गाह्रो हुन्छ? यसको मतलब चाहिँ शासन व्यवस्था चलाउने र राजनीतिक शक्तिलाई हामीले अधिकार दिन चाहँदैनौँ, त्यसैले हाम्रो लडाइँ बाँकी छ भन्ने कुरो यो बुझ्ने हो। 72को कुरामा चाहिँ त्यस कारण बाँकी अधिकार प्राप्तिका लागि संविधान संशोधन गरेर सम्बोधन गर्नुपर्छ भन्ने यो नेपालका मगर मात्रै नभएर तपाईँको आदिवासीहरूको पनि साझा आवाज हो। त्यसैले हाम्रो आन्दोलन जारी छ। त्यो सँगै तपाईँले उठाउनुभयो संस्कारका कुरा, धर्मका कुरा। मगर जाति एउटै जाति दुई मत छैन र मगर जाति यस्तो पृथक जाति हो कि दुनियाँमा चाहिँ तपाईँको प्रायः जसो जातिको आफ्नो एउटै मात्र भाषा हुन्छ हुने हो, होइन भने कतिपय जातिको आफ्नो एउटै भाषा पनि छैन संसारमा, एउटै संस्कृति हुन्छ। तर मगरमा तपाईँको त्यो डाइभर्सिटी छ, जाति एउटै हो, भाषा तिनवटा छ, मगर दुध, मगर खाम, मगर काई। यो भाषिका डाइलेक्ट्स मात्र होइन, तपाईँको ग्रामेटिकल्ली नै तपाईँको तिनवटा भाषा हुन्छ, ग्रामेटिकली नै फरक छ। त्यस कारणले यसलाई मर्ज गर्न मिल्दैन। यसलाई मर्ज गरेर एउटा भाषा बनाउनु भनेको हाम्रो प्रदेशको अध्यक्ष विमल सारू मगर, मुख्य सचिव अब हाम्रो गोपाल पुन मगर र नवीन रोका मगरलाई काचाक कुचुक पारेर एउटै मान्छे बनाऊ भनेर काट्ने हो भने के हुन्छ हाम्रो हालत? एउटा मान्छे पनि बनाउनु, तर तिनटै मान्छे छ।